हामीले प्रस्तुत गरेका संक्षिप्त जुन प्रतिवेदनमाथि तपाईहरूले धेरै सुझावहरू पनि दिनुभएको छ, धेरै प्रश्नहरू पनि गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ पत्रकार मित्रहरूले मध्यपुर थिमी नगर क्षेत्रमा तपाईँले चाहिँ धेरै नै अध्ययन पनि गरेको हुनुपर्छ र पत्रकार साथीहरू जनतासँग धेरै नजिक पनि हुने भएको कारणले गर्दाखेरि जनताको अपेक्षा, जनताका गुनासाहरू पनि धेरै हामीलाई भन्दा पनि तपाईँलाई बढी जानकार हुने हुनेछ र तपाईँले त्यही अनुसार चाहिँ जनताको अपेक्षा अनुसार हामीले गरेका गतिविधिहरूमा सुधार गर्नुपर्ने कुराहरू र साथै जनतामा प्रत्यक्ष असर पर्ने खालका कुराहरूलाई जुन तपाईँहरूले जिज्ञासा मार्फत राख्नुभएकोमा म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। जस्तै सुरु हाम्रो कल्पना बहिनीले सेवाग्राहीले कसरी सेवा लिने र सूचनाको माध्यमको बारेमा जुन उहाँले प्रश्न गर्नुभएको छ, सुरुमा हामीले यो सेवाग्राहीलाई सूचनाको लागि चाहिँ मुख्यतया नगरपालिकाले अहिले हामीले आफ्नो आन्तरिक जुन चाहिँ पेज नै स्थापना गरेर सूचनाहरू दैनिक रूपमा हामीले प्रक्षेपणहरू जनता सामु हामीले सूचना प्रवाह गरिरहेका छौँ र नगरपालिकामा आउने जुन सेवाग्राहीले आफूले नबुझेका कुरालाई उहाँलाई बुझाउनका लागि हामीले यो महिनादेखि नै एउटा हेल्प डेस्कको पनि हामीले व्यवस्था गरेका छौँ। र अहिले जुन करको सबै वडाहरूमा कर लिन नसक्ने कुरामा चाहिँ अहिले अलिकति यो राष्ट्रिय रूपमा नै यो नेपाल सरकारको यो जुन सर्भर मेन्टेनेन्स पनि भइरहेको र मेन त्यो सर्भर डाउन भएको कारणले हाम्रो पालिकामा मात्र नभइकन देशभरि सरकारी निकायहरूमा करहरू अहिले लिनलाई असहज भएको पनि म तपाईँलाई जानकारी गराउन चाहेँ। र अहिले हाम्रो नवराज सरले धेरै राम्रो प्रश्नहरू गर्नुभयो। उहाँ अलिकति यो वातावरण संरक्षण सम्बन्धी नै उहाँ लाग्नुहुने र उहाँलाई धेरै कुराहरू नगरपालिकाबारे थाहा पनि छ र यो नगरपालिका 5 वर्ष अगाडि जति जुन फोहोर मैला व्यवस्थापन गर्न जति चुनौती पनि थियो, त्यो बेला हाम्रो हरेक वडा वडामा को डाँडाहरूमा चाहिँ जुन फोहोरहरूको डङ्गुर हुन्थ्यो र अहिले हामीले त्यसलाई धेरै नै न्यूनीकरण गरिसकेका छौँ। र साथसाथै राजमार्गहरूमा सबभन्दा हामीले प्राथमिकताका साथ हामीले धेरै सङ्घ संस्थासँग समन्वय गरेर हामीले हरियाली बनाउने कार्यक्रम अन्तर्गत चाहिँ हामीले वृक्षारोपणका धेरै कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र सडक सौन्दर्यीकरण कार्यक्रम अन्तर्गत अहिले हामीले अर्नीको राजमार्गमा यो वर्षदेखि हामीले काम सुरु गरेका छौँ। सान्थिमी हामीले गऱ्यौँ र सान्थिमीलाई हामीले एउटा उत्कृष्ट, मलाई जहाँसम्म लाग्छ भक्तपुरकै सबै उत्कृष्ट त्यो रोडहरूमध्येमा एउटा देख्न लायकको रोड बनाउने हामीले अन्तर्गत र त्यहाँ त्यो रोड मात्रै नभइकन त्यो गार्डन पनि मात्रै नबनाइकन एउटा व्यावसायिक ढङ्गले नै अगाडि बढ्ने गरी चाहिँ हामीले यो दसैँमा नै हामीले एउटा कार्यक्रम गर्ने गरी यसपालि हामीले बजेट पनि बनाएका छौँ। र जुन चाहिँ उहाँले अर्नीको राजमार्गमा जुन यो नेपाल सरकारले सडक विभागलाई हस्तान्तरण गरिसकेपछि सडकले 2 वर्षमा वास्तविक भन्नुपर्दाखेरि केही पनि लगानी गरेको देखेन। नगरपालिकाले नि आफ्नै आन्तरिक स्रोतबाट सरसफाइदेखि लिएर हामीले गरिरहेका छौँ र यो प्रतीक्षालयहरूमा पनि हामीले पटक पटक सडकलाई जानकारी गर्दा पनि उहाँले जुन त्यसमा नबनाएको कारणले गर्दाखेरि हामीले यो भदौ महिनादेखि नै अर्नीको राजमार्गको प्रतीक्षालय साथसाथै चाहिँ शौचालय बनाउने उपयुक्त ठाउँ भेट्यो भने हामीले शौचालय बनाउने गरी चाहिँ हामीले बजेट व्यवस्थापन गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै अन्जयजीले एउटा राम्रो प्रश्न गर्नुभयो। जस्तै अहिले हामीले नीलबारी क्षेत्रमा काम अगाडि बढाइरहेका छौँ। वास्तविक भन्नुपर्दाखेरि नीलबारी क्षेत्रमा विगत लामो समयदेखि जुन हुन नसकेको कामहरू मैले पहिलादेखि भन्ने गर्थेँ, म 54 सालकोमा पनि जनप्रतिनिधि भएको कारणले गर्दाखेरि नीलबारी क्षेत्रलाई चाहिँ हामीले बचाउनुपर्छ, धार्मिक पर्यटक स्थल बनाउनुपर्छ भन्दा भन्दा हामीले धेरै लगानी गरे पनि ठोस योजना नभएको कारणले गर्दाखेरि त्यहाँ गरेका योजनाहरू हामीले उल्टो क्षति भएको हामीले महसुस गऱ्यौँ र यसलाई चाहिँ हामीले अब चाहिँ एउटा दीर्घकालीन सोचका साथ चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले नेपाल सरकार, बागमती प्रदेश सरकारलाई हामीले पनि उहाँहरूलाई चाहिँ योजनाहरू हामीले दियौँ। तर त्यहाँ काम गर्दै गर्दाखेरि स्थानीय जुन जनसमुदायहरूले जसरी सरकारलाई घचघचाउने काम भयो, यसले पनि वास्तवमै भन्नुपर्दा एउटा चाहिँ स्थानीय बागमती प्रदेश सरकार, सङ्घीय सरकारलाई चाहिँ जुन आँखा खोल्ने वातावरण बनायो, त्यसको उपलब्धिको रूपमा अहिले स्थानीयसँग हामीले सहकार्य गरेर त्यो जुन पहिरो नियन्त्रण काम अगाडि बढिसकेको छ र नगरपालिकाले पनि एउटा पहिरो नियन्त्रणको कामलाई पनि हामीले काम सुरु गरिसकेका छौँ र यो वर्ष मात्र हामीले थप लगभग 8 करोडको ठेक्का पनि लगाइसकेका छौँ र हामी यो वर्षायामको काम सम्पन्न गरिसकेपछि हामीले त्यो काम गरेर र अहिले यो सैनिक कल्याणकारी कोषबाट जुन उहाँहरूको जग्गाबाट माटो नगरपालिका दिने भनेर मौखिक वचन दिएको छ र हामीले कार्यपालिकाको निर्णयबाट निर्णय गरेर पठाइसकेपछि मलाई जहाँसम्म लाग्छ यो काम मात्र भए पनि यसपटक हामीले धेरै नै त्यहाँ परिवर्तनहरू देख्न सकिन्छ। मन्दिर जोगाउने मात्र नगइकन त्यो ठाउँलाई एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा विकास गर्नलाई डिपिआर बनाउन पनि हामीले नगरपालिकाले बजेट विनियोजित गरेका छौँ। हामी यो पनि भदौ महिनादेखि काम शुभारम्भ गर्छौँ र त्यहाँको जनताको चाहना अनुसार चाहिँ निलबाराही क्षेत्रमा 21 सालमा कति जग्गा थियो र अहिले कति जग्गा चाहिँ ओगटेको यो जुन चाहिँ यो अहिले संरक्षण गरेको छ भन्ने कुरामा नापी आयोगलाई, नापी विभागलाई हामीले उहाँलाई चाहिँ जिम्मा दिएर त्यो पनि प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदन डिपिआरको काम र जुन योजना अनुसार काम गर्नको लागि चाहिँ अब हामीले चाँडोभन्दा चाँडो स्थानीयसँग सल्लाह गरेर हामी प्रतिवेदन पेस गर्छौँ र कामलाई पनि अगाडि बढाउने म तपाईँलाई जानकारी गर्न चाहन्छु। जुन चाहिँ अब अधिकरण, यो करिडोर अधिग्रहणका कुराहरू छन्, मलाई जहाँसम्म लाग्छ अस्ति भर्खर चाहिँ अधिकार सम्पन्न बागमती सभ्यताले हनुमन्ते करिडोर र हाम्रो गोदावरी खोलाको करिडोर खोल्ने गरी चाहिँ उहाँले जुन चाहिँ बजेट विनियोजित गरेको छ, त्यसको लागि हाम्रो वडा सिजोलाई अस्ति उहाँले छलफल पनि बढाएको र यो 20 मिटरको जुन काम अगाडि बढाउने भनेर उहाँले निर्णय गरेको पनि हामीले जानकारी पाएका छौँ र यो विषयमा हामी नगरपालिकाले छलफल पनि गरेका छौँ। त्यसै गरी अहिले नगर क्षेत्रमा केही ठाउँहरूमा यो अहिले प्लटिङहरूको कुराहरू उठिरहेको छ। अहिले नगरपालिकाले कुनै पनि ठाउँमा प्लटिङको स्वीकृति दिएको अवस्था छैन। तर अब यहाँ चाहिँ के हुँदो रहेछ भने हालसाबीको नाममा चाहिँ किताकाट गरेर प्लटिङको मोडालिटी हुने गरी काम चाहिँ नापी विभाग मालपोतले गरेको हामीले पाएका छौँ। हामीले नापी कार्यालयलाई पनि बोलायौँ र हामीले मालपोतलाई पनि बोलायौँ र हामीले कति कुरा हामीले सिफारिस गर्दै गर्दाखेरि हालसाबीको प्रयोजनको लागि मात्र भनेर लेखेर पठाए पनि उहाँले चाहिँ 1-2 रोपनी जग्गामा बाटोसहित चाहिँ जुन चाहिँ उहाँले चाहिँ हालसाबी गरेको हामीले पायौँ। यो विषयमा चासो राख्दाखेरि चाहिँ हामीले उहाँलाई के भन्यो भने हामीले नगरपालिकाले हालसाबी हुने ठाउँहरूमा हालसाबी गर्ने पाउने अधिकार जग्गा धनीको भए तापनि यो त गर्न पाएन भन्दाखेरि उहाँहरूको जवाब के हुन्छ भने हालसाबी गरेपछि जग्गा धनीले बाटो माग गरे भने बाटो दिनुपर्छ, यो कानुनी व्यवस्था छ भन्ने कुराहरू उहाँले जानकारी गराउनुहुन्छ र हाम्रो वडाज्यूहरूले हालसाबीको लागि चाहिँ सिफारिस गर्छन्, तर हुने बेला चाहिँ त्यहाँ खण्डीकरण भएर बाटोसहितको जुन चाहिँ यो भएर आएको हामीले पाएका छौँ। यसको लागि चाहिँ हामीले पटक पटक चाहिँ सम्बन्धित निकायहरूमा हामीले जानकारी गरे तापनि यो रोग हाम्रो मध्यपुर थिमी नगरपालिका मात्रै नभइकन अधिकांश पालिकाहरूको यही अवस्था छ। यसलाई चाहिँ राज्यले नै एउटा चाहिँ मालपोत नापीलाई चाहिँ अलिकति स्ट्रिक्टली रूपमा चाहिँ यसलाई चाहिँ यो कानुन मार्फत नै यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने जस्तो मलाई लाग्छ। यहाँ अहिले धेरै साथीहरूको जिज्ञासा चाहिँ मध्यपुर थिमी नगरपालिकाले यत्रो कर कसरी उठायो र यो करको सदुपयोग कसरी हुन्छ भन्ने कुरा पनि जिज्ञासा जस्तो लाग्यो। मैले धेरै साथीहरूको करकै विषय उठाएको कारणले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूको मैले एकमुष्ट म जवाब दिन चाहन्छु। अघि हाम्रो पत्रकार साथीले पालिकाहरूमा चाहिँ जनतालाई कर नलगाइकन पनि म विकास गर्छु भन्ने चाहिँ जुन चाहिँ पालिकाहरूको पनि कुरा छ भन्ने कुरा पनि सुन्नमा आए। तर मलाई जहाँसम्म लाग्छ नगरपालिकाको स्रोत नभइकन विकास निर्माण सम्भव छैन जस्तो लाग्छ। तपाईँलाई उदाहरणकै लागि भन्ने हो भने यो वर्ष नेपाल सरकारले, सङ्घीय सरकारले मध्यपुर थिमी नगरपालिकालाई पूर्वाधार विकासको लागि जम्मा 55 लाख रुपियाँ आएको छ र स्वास्थ्यको लागि चाहिँ नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा त्यहाँको इक्विपमेन्ट्स किन्नको लागि 1 करोड 55 लाख बाहेक चाहिँ जुन चाहिँ यो विशेष अनुदान आएको छैन। त्यस कारणले नगरपालिकाले 55 लाखले पूर्वाधारमा के विकास गर्छ र हाम्रो नगरपालिका त अलिकति आन्तरिक स्रोत भएको नगरपालिका भएको कारणले धेरै कामहरू भएको छ।
र अरू पालिकामा त अहिले भएका कामको पनि पैसा भुक्तानी दिन नसक्ने अवस्थाहरू छ। जनताको अपेक्षा धेरै ठुलो छ। तर म त अझ पनि गर्वका साथ के भन्छु भने यो वर्ष मात्र हामीले 62 करोड त हामीले मौजदार हामीले बचाएका छौँ। भोलि जोसुकै साथीले नगरपालिका नेतृत्व गर्दा पनि अब डर मान्नु पर्ने अवस्था छैन। नेपाल सरकार बागमती प्रदेशले कति सहयोग गरेको छ भन्ने कुरा तपाईँले अहिले बजेट पुस्तिका निस्किँदैछ, त्यसमा हेरेर पुग्छ। त्यस कारणले गर्दा आन्तरिक स्रोत हामीले कुनै पनि नागरिकलाई हामीले मलाई जहाँसम्म लाग्छ यो 7-8 वर्षमा हामीले कुनै पनि नागरिकलाई हामीले कर असुलीमा हामीले कर बढाएकै छैन। जस यो नगरपालिकामा ठुलो ठुलो कम्पनीहरू, ठुलो ठुलो पार्टी प्यालेसहरू, ठुलो ठुलो होटेलहरू, ठुलो ठुलो कल कारखानाहरू, ठुलो ठुलो म्यान पावर कम्पनीहरू बिना दर्ता बिना इजाजत जुन चाहिँ यो नगरपालिकामा जसरी दर्ता भएर काम सञ्चालन गरिरहेको छ र यो नगरपालिकामा विज्ञापनहरू यति ठुलो कम्पनीहरूले विज्ञापन चाहिँ यो 4-5 वर्ष अगाडि विज्ञापन चाहिँ हाल्ने तर नगरपालिका कर नतिर्ने जुन कुराहरू थिए, यसमा हामीले चाहिँ सुरु वर्ष पनि हामीले भाटपटेनीबाट पत्रकार मित्रहरूलाई या चाहिँ हाम्रो वाणिज्य यो व्यवसाय मित्रहरूलाई बोलाएर त्यहाँ हामी आफै फिल्डमा गएर जुन शुभारम्भ गऱ्यौँ त्यो बेलादेखि विगतमा हामीले नेतृत्व गर्दाखेरि विज्ञापन कर जम्मा 7 लाख रुपियाँ उठ्थ्यो। लगभग अहिले हामीले 1.5-2 करोडको हाराहारीमा विज्ञापन करहरू उठ्छ। त्यो हामीले कसैलाई विज्ञापन करमा हामीले स्थानीयलाई हामीले केही पनि गरेको होइन। जस हामीले चाहिँ कम्पनीहरू मार्फत जुन चाहिँ विज्ञापन गर्नेहरूलाई दायरा मात्रै बढाउँदा पनि लगभग चाहिँ 1.5-2 करोड करहरू उठेको छ। त्यसै गरी यो करहरूमा अहिले तपाईँले देखिराख्नु भएको छ, हामीले यो अभिलेखकरणबाट चाहिँ केही करहरू उठेको छ। अघि हाम्रो पत्रकार मित्रले प्रश्न गरे जस्तो यो नगरपालिकामा ठुलो ठुलो जुन चाहिँ कम्पनीले कर नतिरेकोहरू छ, त्यसमा चाहिँ उहाँले अघि दुई तिनवटा कुरा निकाल्नुभयो। एउटा हुकुम फार्मेसियलको कुरा आयो, उहाँले अहिलेसम्म पनि कर तिरेको छैन। उहाँले चाहिँ कर तिर्छु भनेर चाहिँ जुन चाहिँ एउटा कमिटमेन्ट गरेर मुद्दा फिर्ता लिनुभएको छ र उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले कर तिर्ने छ भन्ने मैले आशा पनि लिएको छु। त्यसै गरी पशुपति स्पिनिङ मिलको कुरा उठ्यो। हामीले लामो समयपछि पशुपति स्पिनिङ मिलमा उहाँले अपार्टमेन्ट बनाउनको लागि मैले सुरु वर्षको नेतृत्व गर्दा नि उहाँले नक्सा पासको लागि आयो र हामीले त्यो नक्सा पास रोक्यौँ। तपाईँहरूको जुन चाहिँ कम्पनी कोल्याप्स गर्दाखेरि व्यक्तिगत नाम दर्ता गर्दाखेरि तपाईँले चाहिँ कर तिरेको छैन भनेर हामीले कार्यपालिकाबाट उपेर साहबको र वडा अध्यक्ष सम्मिलित एउटा चाहिँ हामीले समिति गठन गराएर हामीले उहाँले तिर्नुपर्ने, मलाई जहाँसम्म लाग्छ लगभग 2.5 करोड पैसा उहाँले तिर्नुपर्ने, हामीले छानबिनबाट उहाँले तिर्नै पर्ने भनिसकेपछि हामीले उहाँको अपार्टमेन्ट बनाउने कार्यक्रमलाई हामीले कुनै हालमै चाहिँ हामीले अगाडि बढाएनौँ र अहिले उहाँले त्यो लगभग सबै कर तिर्ने हामीले बाध्य पारेर उहाँले तिरिसकेको छ र तर उहाँले अहिले चाहिँ अपार्टमेन्टको प्रयोजनलाई चाहिँ अहिले चाहिँ एउटा 5 स्टार 7 स्टारको होटेल बनाउने गरी उहाँले अस्ति सम्झौता भएको भन्ने कुरा हामीले पत्रपत्रिका मार्फत हामीले जानै पाएका छौँ। यो 7 स्टार 5 स्टार होटेल बन्यो भने मलाई जहाँसम्म लाग्छ मध्यपुर थिमि नगर क्षेत्रको एउटा यो भक्तपुर क्षेत्रको एउटा ठुलो उपलब्धि हुनेछ। यसको लागि चाहिँ हामीले स्वागत गर्नको लागि पनि हामी आतुर पनि छौँ। र त्यसै गरी बतास एसोसिएटले जुन चाहिँ अर्नेको राजमार्ग गर्ने विज्ञापन इस्टर्न मोटर्सको उहाँले लगभग 4-5 करोड कर तिरेको छैन, आज पनि तिरेको छैन। हामीले उहाँहरूलाई तिर्नको लागि पटक पटक प्रचार गरिसकेका छौँ र अब हामीले उहाँहरूलाई कालो सूचीमा राख्नको लागि चाहिँ हामी प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। अहिले मध्यपुर थिमि नगरपालिका जुन सन्तोषजनक ढङ्गले चाहिँ जुन चाहिँ अहिले कर बढेको छ, अहिले तपाईँलाई मानौँ 2 नम्बर वडाको जुन दिपेश्वरी प्लानिङमा अहिले कतिवटा रेस्टुरेन्टहरू त्यहाँ क्लबहरू भयो होला, तपाईँलाई अन्दाजी गर्न सक्नुहुन्छ। विगतमा त्यो कुनै पनि करको दायरामा थिएन। अहिले हामीले कर दर्ता सहयोगीहरूलाई प्रत्येक ठाउँमा खटाएर उहाँहरू सबै कर दर्ता मात्रै नभइकन जुन चाहिँ अनियमित रूपमा बनाएका घर तराहरू पनि सबै नियमित रूपमा चाहिँ गर्दाखेरि चाहिँ हाम्रो धेरै राम्रो कर उठेको छ। त्यसै गरी आँखा अस्पताल काठमाडौँ नगरपालिकाबाट सञ्चालित आयोजना भए तापनि हामीले त्यो क्षेत्रलाई पनि हामीले चाहिँ धेरै अहिले करको दायरामा आएका छन्। अहिले राधे राधे क्षेत्र भयो, एउटा व्यापारिक केन्द्र रूपमा स्थापित छ र व्यापारीहरूले पनि धेरै नै सहयोग गरेर अहिले जुन चाहिँ एउटा करको दायरामा आउनुपर्छ भन्ने दर्ता गर्ने प्रक्रिया जुन यो उत्साहजनक आएको कारणले गर्दा हाम्रो कर उठेको छ। अब यो एकचोटि कर उठाइसकेपछि नियमित रूपमा चाहिँ उहाँले कर तिर्ने वातावरण पनि नगरपालिका बनाउनुपर्छ। कर सँगसँगै उहाँहरूलाई सेवा सुविधा पनि हामीले दिएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि यो नगरपालिकामा भविष्यसम्म चाहिँ कर चाहिँ उत्साहजनक बन्ने मैले अपेक्षा लिएको छु। र यो करको जति हामीले सदुपयोग कहाँ गरेका छौँ, अहिले हाम्रो नगरपालिकाको लगभग लगभग चाहिँ 35-36 करोडको हामीले भवन बनाइरहेका छौँ र हामीले अहिले कुनै पनि सरकारसँग हामीले त्यो भवन बनाउनको लागि चाहिँ हामीले पैसा मागेका छैनौँ। त्यस कारणले हामी आन्तरिक स्रोतबाट पनि नगरपालिकाको प्रशासनिक भवन बनाउन सक्यौँ भने त्यो पनि एउटा चाहिँ मुलुकमा एउटा उदाहरणीय काम पनि हुन्छ। नगरपालिकाले मलाई जहाँसम्म लाग्छ आन्तरिक स्रोतले चाहिँ कुनै पनि भवन बनाएको जस्तो लाग्दैन। यो पनि अहिले हामीले सरकारले सहयोग गरे हामी त्यो पनि हामी सहयोग लिन्छौँ, तर नभए पनि कुनै जोसुकै भोलि साथी नेतृत्व आए पनि नगरपालिका भवन भुक्तानी दिनलाई अब हामीलाई समस्या हुँदैन जस्तो लाग्छ। त्यसै गरी नेपाल कोइरा मैत्री नगरपालिकाको विषयमा केही कुराहरू पनि उठान भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले हामी नगरपालिका अस्पताल एउटा मुलुककै उत्कृष्ट अस्पतालहरूमध्येमा हामी पर्छौँ र नगरपालिका अस्पताल मात्र नभइकन अब सेवा दिने हिसाबले पनि हामीले प्राइभेट हस्पिटलभन्दा हाम्रो कम छैन। हाम्रो अपरेसन थिएटर, हाम्रा ल्याब, हाम्रो अहिले नयाँ बन्ने हामीले यो भदौको पहिलो साता नै हामीले चाहिँ उद्घाटन गर्दैछौँ, जुन आइसियु एसडियु सायद चाहिँ यतिको आइसियु एसडियु चाहिँ प्राइभेट हस्पिटल पनि छैन जस्तो लाग्छ। त्यो बेला सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामी उद्घाटनमा निमन्त्रणा गर्छौँ। र त्यसै अहिले हामीले ब्लड ब्याङ्क र नयाँ बिल्डिङ यो डिसेम्बर 24 मा उद्घाटन गर्ने जुन गरी तालिका बनेको छ र यो वर्ष नै चाहिँ यो बिल्डिङ सञ्चालन गरिसकेपछि पक्कै पनि नगरपालिका मात्र नभइकन वरपरका सबै जिल्लाका बिरामीहरूलाई हामीले चाहिँ सेवा दिन सक्छौँ। र त्यो साथसाथै अहिले एउटा हामीले समस्या पत्रकार मित्रहरूलाई पनि राख्नुपर्छ। हामीले अहिले मुलुककै बिमा सेवा सुविधा दिनेमा हामी नगरपालिका अस्पताल टप 10 मा छौँ। विगतमा अस्ति हामी 35 करोड रुपियाँ हाम्रो भुक्तानी बाँकी हुँदा पनि हामीले नियमित रूपमा दैनिक 1200 अस्ति एकचोटि 1400सम्म पनि पुगेको अवस्था थियो। दैनिक 1000 भन्दा बढी बिरामीहरू आउँछन्, तर हाम्रो 35 करोड भुक्तानी लिनु पर्दा पनि हामीले कुनै पनि सेवा हामीले रोकेनौँ। अरू धेरै हस्पिटलले, टिचिङ हस्पिटलले, जुन एनएमसी, केएमसी सबैले बिमाहरू नै सञ्चालन रोक, त्यो अहिले धुलिखेलले पनि रोक्यो, तर हामी कहाँ पनि धेरै हस्पिटलले छलफल गर्न आए, अब हामी सञ्चालन गर्न सकेनौँ भनेर पनि हामीले धैर्य गरेर आजसम्म पनि हामीले बिमा सञ्चालन गरिरहेका छौँ। र बिमाले अहिले 2 लट पैसा राम्रो नै पठाएको छ, तर पनि मलाई जहाँसम्म लाग्छ यो पैसाले पनि अहिले पूर्ण रूपमा हामीले नगरपालिका अस्पताल मात्रै नभइकन देशभरिकै बिमा सञ्चालन गर्ने हस्पिटलले यो ढङ्गले अगाडि बढ्ने हो भने अहिले बिमा सेवा दिन सक्दैनौँ। यो किन भन्नुपर्छ भन्दाखेरि बिमाले जचाउने बिरामी डाक्टरलाई जम्मा 50 रुपियाँ पाउँछन्, हामीले अस्पतालले 250 रुपियाँ थपेर हामीले 300 पुर्याएका छौँ र त्यसको पूर्ति कहाँ गर्ने? अस्ति जुन चाहिँ औषधि टेन्डर मार्फत पाएको औषधिलाई जुन टेन्डर मार्फत आएको रेटभन्दा पनि न्यून रेटमा यो औषधि दिनु भनेर बिमा बोर्डले पत्राचार गर्यो, तर धेरै औषधिहरू अरू पालिका अरू अस्पतालहरूले रोक्यो, तर हामीले रोकेनौँ। तर 15 दिन मात्र हामीले औषधि वितरण गर्दा पनि 91 लाख रुपियाँ हामीलाई घाटा भयो। त्यस कारणले गर्दाखेरि जुन बिमाले अहिले तोकेका रेटबाट हामीले उपचार गर्नेतिर लाग्यो भने हामीलाई गाह्रो हुन्छ। र अहिलेसम्म पनि हामी हस्पिटल यो 4 वर्षमा धेरै नै एउटा चाहिँ राम्रो पक्ष के भने हामीले उपचार सँगसँगै त्यहाँका हरेक कर्मचारीहरूलाई चाहिँ मासिक रूपमा तलब सँगसँगै सेवा सुविधा सँगसँगै हामीले दिन सक्षम भएका छौँ। तर यही ढङ्गले अगाडि बढ्ने हो भने नगरपालिकाले त केही ढङ्गले सहयोग गर्ला, तर अरू हस्पिटल चाहिँ यसरी चाहिँ बिमाको सहयोग बिमाले यसरी चाहिँ जुन चाहिँ उहाँहरूले जसरी अहिले योजना बनाए अनुसार चाहिँ सञ्चालन गर्न सकिँदैन भनेर अहिले सबै बिमा सञ्चालक अस्पतालहरूले हामी बिमा बोर्ड र सम्बन्धित मन्त्रालयमा पनि हामीले भनिसकेका छौँ। आशा छ उहाँले सुधार गरेर जनतालाई चाहिँ यो बिमा सेवालाई चाहिँ निरन्तरता गर्नेछ भन्ने पनि विश्वास लिएको छु। र अहिले हामीले सेवा सुविधामा भिड भएको कारणले केही गुनासोहरू आउँछन्, सर्भर डाउन कारणले केही गुनासोहरू आउँछन् र हामीले औषधि वितरण र ल्याब लगायत सबै सेवा सुविधा हामीले कुनै पनि कटौती नगरेको र सेवा दिइरहेको जानकारी पनि गर्न चाहन्छु। र यो नगरपालिका अस्पतालमा अहिले देशभरिको जुन चाहिँ बिरामी आएर हामीले सेवा दिएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब अरू कुरा धेरै कुराहरू छैनन्। जुन चाहिँ हाम्रो रतन दाईले जुन कर खर्चको मैले दायित्वको बारेमा पनि मैले केही कुराहरू जानकारी गरिहालेँ। त्यसै गरी सडक सञ्जालहरू जुन निर्माण भइरहेको छ, अहिले हामीले बनाउने सडक सञ्जालहरू विगतभन्दा पनि हामीले अहिले पुरै सडकलाई आसपाल र हामीले ब्लक बिछाउने कार्य गरेको कारणले गर्दाखेरि अलि अझ धेरै सौन्दर्यता बढेको पनि हामीले पाएका छौँ। र हामीले काम गरेको योजना गरेको ठाउँमा कहीँ कतै जुन चाहिँ अहिले यो वर्षाको समयमा भारी वर्षाको कारणले क्षति भएको ठाउँमा हामीले त्यो ठाउँमा हामीले अनुगमन हामी गरिरहेका पनि छौँ। र जुन चाहिँ अहिले रतन दाईले गरेको ठाउँमा बागबरी प्रदेशले 90 लाखको काम गरिरहेको छ। नगरपालिकाले अस्ति भर्खर हामीले 13-14 लाखको पनि हामीले काम गरेका छौँ। त्यहाँ केही त्यो उकालो निर्माणको सीमाङ्कन मात्रै गरेको हो, त्यहाँ केही पहिरोले क्षति भएको भन्ने कुरालाई हामी आफै चाहिँ गएर हामी त्यहाँ निरीक्षण गरेर त्यसको समस्या समाधान गर्नेछौँ। त्यसै गरी जुन तालिमका कुराहरू छन्, धेरै तालिम लिएका विगत यो 3-4 वर्ष हामीले धेरै तालिमहरूलाई रोक्यौँ पनि, विगतमा तालिम लिने र त्यसको उपयोगिता नहुने र अब हामीले तालिम दिँदाखेरि त्यसले जसले तालिम लिएको उनीहरूले उद्यमशीलता तालिम सँगसँगै व्यवसाय पनि गरोस् भनेर हामीले यसपालि पनि हामीले उहाँहरूको लागि चाहिँ जुन चाहिँ उहाँले गर्ने कार्यको लागि चाहिँ जुन चाहिँ हामीले बजेट पनि छुट्याएका छौँ। जस्तै 3 नम्बरमा हामीले उहाँलाई प्रविधि पनि हस्तान्तरण गरेर अहिले उहाँले उद्योग पनि खोलेर अहिले गठारमा पसल पनि खोलेका छन्। त्यस्ता हामीलाई समगत रूपमा आउने जुन दिदीबहिनी दाजुभाइ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि र हामीले प्रविधि हस्तान्तरण गर्न लागि पनि बजेट छुट्याएका छौँ। जुन उहाँले सिकेका कुराहरूलाई चाहिँ एउटा व्यवसायतर्फ पनि अग्रसर होस् भनेर हामीले यी कार्यक्रमहरू गरेका छन्। र हामीले यो बजेटको हामीले पूर्ण रूपमा हामीले हेर्दै गर्दाखेरि लगभग हामीले 70% भन्दा माथि चाहिँ हामीले काम गरेका छन्। केही ठाउँमा हामीले अवरोधका बावजुद पनि यसपटक धेरै सडक सञ्जालहरू कामहरू अगाडि भइरहेको छ। र अहिले एउटा जुन चाहिँ हाम्रो सुरेशजीले एउटा प्रश्न गर्नुभएको छ, जुन चाहिँ अहिले मध्यपुर थिमी नगरपालिका एउटा उत्कृष्ट नगरपालिका पनि घोषणा भएको र यो नगरपालिकामा हामीले कला संस्कृति सँगसँगै पर्यटनलाई जोड्ने भनेर मध्यपुर महोत्सवमा जुन सञ्चारकर्मी साथीहरूले पनि अत्यन्त सहयोग गरेर जुन चाहिँ हामीले मध्यपुर महोत्सव भव्य रूपमा सम्पन्न भइसकेपछि गत वर्षबाट हामीले गन्तव्य मध्यपुर सञ्चालन गर्ने निर्णय गरेका छौँ। र यो वर्ष प्रत्येक ठाउँलाई तोकेरै हामीले गन्तव्य मध्यपुर कार्यक्रम सञ्चालन गर्ने भनेर बजेट पनि विनियोजित गरेका छौँ। र साथसाथै अब यो गन्तव्य मध्यपुरसँग पनि स्थानीय जनताहरूले पर्यटक सँगसँगै चाहिँ व्यवसाय पनि गर्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्नको लागि चाहिँ कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। यसका लागि आम नागरिकलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जुन अहिले पर्यटन सँगसँगै गर्नुपर्ने जुन व्यवसायमा पनि तपाईँले अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो बालकुमारी उकालोमा अस्ति हामीले शुभारम्भ मात्रै गऱ्यौँ र हाम्रो यो बजेटको अन्तिम समय भएको कारणले गर्दाखेरि हामीले त्यो शुभारम्भ गरेको ठाउँमा पूर्ण रूपमा हामीले सञ्चालन गर्न सकेका छैन ती पसलहरूलाई। र अब हामी भदौ महिनादेखि त्यो ठाउँमा नै केन्द्रित गरेर हामीले पर्यटनको कार्यक्रम सँगसँगै हामी साना साना फुड फेस्टिभलहरू सँगसँगै कार्यक्रम गरेर त्यो ठाउँ एउटा चाहिँ मध्यपुर थिमीमा उत्पादन हुने हरेक सामग्री पाउने स्थलको रूपमा हामीले विकास गर्नको लागि हामी काम गर्नेछौँ। अब हामी यो हप्तादेखि नै त्यो ठाउँलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढाउनु पर्ने पनि तपाईँलाई म जानकारी गर्न चाहन्छु। जुन उहाँले एउटा अस्पतालको बारेमा उहाँले धेरै पटक उहाँले प्रश्न पनि सक्नुभयो र हामीले धेरै पटक चाहिँ हामीले चाहिँ जवाब पनि दिइसकेका छौँ। कुनै व्यक्ति मार्फत आउने प्रस्तावलाई नगरपालिकालाई त्यसको लागि प्रस्तावको रूपमा हामीले स्वीकार गर्न पनि गर्दैनौँ र त्यो स्वीकार गरेको रूपमा हामी बुझ्न पनि सकिँदैन। जुन मानव अङ्ग प्रत्यारोपण गर्ने जुन माग भएको भन्ने कुराहरू मौखिक रूपमा आएको कुरा हो, कुनै लिखित रूपमा आजसम्म पनि नगरपालिकामा आएको पनि छैन। र त्यो क्षेत्रलाई भाँगु पहिरो नियन्त्रण गर्न गरी हामीले लगभग 10 करोड रुपियाँ हामीले लगानी गरेर त्यो भाँगु क्षेत्रलाई पहिरो नियन्त्रणसँगै अहिले त्यहाँ फुटबल ग्राउन्ड समेत बनेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यो ठाउँ खुला रूपमा नै विकास हुनुपर्छ भन्ने आम जनताको पनि सुझाव छ र त्यस्तो राम्रो केही प्रस्ताव आयो भने हामी त्यसलाई छलफल अगाडि बढाउनलाई पनि गराउन सक्छौँ। अब तपाईँलाई यो विषयमा कुरा गर्दाखेरि अलिकति पेचुलो पनि हुनसक्छ। विगतमा हामीले चाँगोनारायणमा वीर अस्पताल बनाउने नाममा चाहिँ जुन चाहिँ त्यहाँ शुभारम्भ गर्ने गरी एउटा बोर्ड राखेको अवस्था थियो, बोर्ड पनि राख्यो, त्यहाँ जग्गाको भाउ पनि धेरै बढ्यो र आजसम्म पनि लगभग 10औँ वर्षमा बोर्ड राख्नु बाहेक केही कामहरू भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि जग्गाहरू सरकारबाट हामीले दुई आना जग्गा लिन धेरै गाह्रो, नगरपालिकाले निर्णय गरेर पठाएपछि लिन चाहिँ धेरै सजिलो। त्यस कारणले गर्दाखेरि हाम्रो नगरपालिका अन्तर्गतको जग्गाहरू सार्वजनिक जग्गा चाहिँ कुनै पनि सङ्घ संस्था कुनै पनि क्षेत्रलाई दिनलाई धेरै नै सोच्नुपर्छ। मध्यपुर थिमी नगरपालिका वास्तवमा सार्वजनिक जग्गाहरू नै छैन, त्यही दुई चार निश्चित ठाउँमा छँदै छैन। त्यस कारणले गर्दाखेरि सार्वजनिक जग्गाहरू जोगिनु पर्छ भनेर 2072 सालको भूकम्पले हामीलाई शिक्षा दिइसकेको छ। त्यस कारण यसरी यो सहरीकरण हुँदै जाने हो भने सार्वजनिक जग्गा हामीले संरक्षण गर्न सकेनौँ भने डिजास्टरमा हामीले कहाँ बस्नुपर्ने कहाँ जाने भन्ने कुरा सोच्नुपर्ने हुन्छ। र अहिले हाम्रो बालबालिकाहरू खेल्न नपाएर जुन चाहिँ अहिले चाहिँ उहाँहरूले आमाबाउलाई मोबाइल दिएर जुन चाहिँ बानी बसालेको छ, अहिले त्यो क्षेत्रहरूमा हामीले बाल उद्यान मात्र नभइकन फुटबल खेल्ने गरी धेरै ठाउँमा हामीले सानो सानो ग्राउन्डहरू बनाएका छौँ। अहिले मध्यपुर थिमी नगरपालिका 4 मा हामीले एउटा चिल्ड्रेन पार्क पनि हामीले बनाएका छौँ। यो भदौ महिनामा पनि हामी त्यो चिल्ड्रेन पार्क पनि उद्घाटन गर्ने र इन्द्रायणी फुटबल मैदान पनि शुभारम्भ गर्ने बेला म पत्रकार साथीहरू सबैलाई पनि म आमन्त्रित गर्ने पनि म जानकारी गराएँ। र धेरै कुराहरू आइसकेको छ र यो सिद्धिकाली जनक सिद्धिकाली स्कुलको बारेमा पनि यहाँ हाम्रो प्रश्न उठाएको कारणले गर्दाखेरि म पत्रकार साथीलाई के भन्न चाहन्छु भने जनक सिद्धिकाली स्कुल मध्यपुर थिमी नगरपालिका धेरै पुरानो स्कुल मध्येमा पर्छ। त्यही विद्यालयमा पर्ने धेरै राज्य निर्माणमा राज्य उच्च पदस्थ व्यक्तिहरू पनि बनेको विद्यालय र जुन चाहिँ अव्यवस्थित रूपमा चलिरहेको थियो त्यसलाई हामीले व्यवस्थित रूपमा सञ्चालन गर्ने भनेर हामीले लगभग 6 करोड चाँदोको ठेक्का सम्झौता पनि गरिसकेका छौँ। र स्कुललाई चाहिँ जुन चाहिँ बाटो फराकिलो पार्ने, अगाडि कम्पाउन्ड बढाउने भनेर हामीले स्थानीय त्यहाँ सिद्धिकाली क्षेत्र विकास समितिमा बसेर हामीले डिजाइन प्रेजेन्टेसन गरेर हामीले बनायौँ। र सुरु गर्दै गर्दाखेरि त्यहाँ चाहिँ पुराना संरचनाका कुराहरू इस्यु लिएर केही साथीहरूले त्यो इस्यु लिइसकेपछि त्यसलाई चाहिँ एउटा त्यहाँ चाहिँ काम अगाडि बढाउन सकिएन। र अहिले हामीले त्यहाँको विषयमा धेरै रिसर्च पनि गरिसकेका छौँ, धेरै पुरातत्वबाट पनि हामीले उहाँसँग पनि कुरा बुझिसकेका छौँ। र त्यो क्षेत्रमा अहिले विद्यालय बनाउनको लागि ठेकेदारलाई पनि हामीले अस्ति उहाँको ब्याङ्क ग्यारेन्टीदेखि लिएर सबै नगरपालिका बुझाइसकेको छ। यसमा अहिले मलाई जहाँसम्म लाग्छ शिक्षा क्षेत्र पनि एउटा धार्मिक स्थल जस्तै हो, त्यो हामीले मास्नु पनि हुँदैन। र त्यो स्कुल बनाउन लागि चाहिँ नगरपालिका अग्रसर भएर अगाडि बढेको पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। र धेरै स्थानीयहरू पनि अहिले विद्यालय पनि बनाउनुपर्छ र साथसाथै चाहिँ त्यो क्षेत्रलाई चाहिँ अलि एउटा परम्परागत शैलीमा बनाउनुपर्छ भन्ने कुराहरू उठेको छ। त्यही अनुसार हामी अब छलफल गरेर अगाडि बढ्ने पनि म जानकारी गराउन चाहन्छु। र साथै अब हाम्रो एकजना मित्रले यो मध्यपुर थिमी नगरपालिकाको सबैभन्दा अग्लो घरको बारेमा पनि जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकामा जुन चाहिँ मलाई जहाँसम्म लाग्छ 64-65 सालदेखि एउटा चाहिँ भव्य महल चाहिँ जुन 70 तला भन्छन्, अहिले जब चाहिँ यो कानुनी पाटोमा गइसकेपछि मात्रै थाहा पाएँ यो बिल्डिङ 14 तला भन्ने जुन चाहिँ मुद्दामा हामीले थाहा पायौँ र बेसमेन्ट सहित चाहिँ 17 तलाको कुरा पनि आइरहेको छ। यो पहिला पनि धेरै नउठाएको कुरा पनि होइन, अहिले धेरै पत्रकार मित्रहरूले सामाजिक सञ्जालमा यो भवनबारे जिज्ञासाहरू पनि राखेको कुरा छन्। त्यस कारणले हामीले योलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि पहिला त यो बिल्डिङ अगाडिको 5 तला चाहिँ नगरपालिकामा पास भएको देखियो, पछाडि चाहिँ अर्कै प्रयोजनको लागि चाहिँ जुन चाहिँ यो भवन विभागमा नक्सा पासको लागि प्रक्रिया अगाडि बढेको चाहिँ देखियो। र पछि आउँदाखेरि उहाँहरूले त्यो चाहिँ कन्सेप्ट चाहिँ उहाँहरूको जुन पहिलाको कन्सेप्टलाई चेन्ज गरेर त्यसलाई एउटा चाहिँ होटेलको रूपमा लाने भनिसकेपछि स्थानीय सरकारसँग जोडिन आयो र स्थानीय सरकारमा पहिलाका जनप्रतिनिधि साथीहरू भएको बेला पनि त्यो भवनलाई चाहिँ मापदण्डमा ल्याएर चाहिँ जुन चाहिँ पास गर्ने प्रयास नभएको पनि होइन। र म नेतृत्व आएदेखि नै उहाँहरू चाहिँ हिजोसम्म पनि दैनिक रूपमा नगरपालिकामा त्यो भवनको बारेमा चाहिँ उहाँहरू आइराख्नु भएको थियो र हामीले प्रारम्भिक रूपमा हेर्दै गर्दाखेरि मापदण्डमा छैन र 82-72 सालमा भूकम्पमा पनि त्यो भवनहरू धेरै चर्केको हुनाले यो भवनलाई चाहिँ हामीले पास गर्न सक्दैनौँ कि भनेर हामीले प्राविधिक रिपोर्टमा हामी हेरिरहेका थियौँ। र हेर्दा हेर्दै उहाँले चाहिँ एउटा कानुनी पाटोमा चाहिँ उहाँले सर्वोच्चमा रिट राख्नुभयो र रिट राखेपछि सर्वोच्चले चाहिँ त्यो भवनको विषयमा के हो 3 महिनाभित्रमा टुङ्गाइदिनु भने जुन आदेश आइसकेपछि हामीले अब यो भवनको रिसर्च चाहिँ कहाँबाट गर्ने भन्ने कुरामा हामी अन्यल पऱ्यो। नगरपालिकाको प्राइभेट टोलले त्यो रिसर्च गर्ने क्षमता पनि भएन। हामीले सबै ठाउँमा खोजबिन गर्दै गर्दाखेरि नेपाल सरकारको मातहतमा रहेको पुल्चोक इन्जिनियरिङ क्याम्पसको जुन एउटा निकाय छ, त्यो निकायले सरकारी जुन चाहिँ यो जुन चाहिँ समस्या आएका सरकारी संरचनाहरू, सरकारी योजनाहरूको पूर्वाधारहरूको माथि हेर्ने रहेछ। त्यो हामीले त्यो थाहा पाइसकेपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई हामीले सम्पर्क गरेर त्यहाँका प्रोफेसरहरूसँग हामी नगरपालिकामा हामी बसेर उहाँहरूसँग चाहिँ हामी छलफल गरेर त्यो भवनको बारेमा फार मापदण्ड पुग्छ कि पुग्दैन, त्यो भवनको स्थिति के छ भन्ने गरी उहाँहरूसँग हामीले सम्झौता 34 लाख रुपियाँमा हामीले उहाँहरूलाई चाहिँ दिने गरी सम्झौता गरेर त्यो भवनको प्रतिवेदन अस्ति भर्खर नगरपालिकामा बुझाएको छ। र यो नगरपालिकामा बुझाइसक्दा हामीले अब त्यसको जिसमा के कुरा हो भन्ने कुरा चाहिँ हामीले नक्सा शाखाका हाम्रा प्रमुखलाई जिम्मा लागिसकेका छौँ। र त्यो प्रतिवेदनमा जे आउँछ हामी लुकिछिपी कुरा पनि छैन। नगरपालिकाको मापदण्ड फारमा समस्या भए हामी जे छ त्यो हामी बोलिदिन्छौँ, बिल्डिङमा समस्या छ जे छ हामी त्यो बोलिदिन्छौँ। र हामीले कसैको पनि त्यो एउटा सम्पत्तिलाई हामीले रोका गर्यो भने जुन पत्रकार साथीहरूले पनि अस्ति युट्युबर साथीहरूले पनि जुन चाहिँ उठाएका कुरा छन्, हामीले कसैको नागरिकको सम्पत्ति रोक्नु पनि मिल्दैन। त्यो संविधानले पनि कसैको सम्पत्तिलाई रोक्ने अधिकार स्थानीय तहसँग पनि छैन। विगतमा उठेका कुराहरू र जुन त्यो बिल्डिङ चाहिँ पास गर्ने कुरामा जुन फार पुग्ने पुग्ने त्यो बिल्डिङको स्थिति के भन्ने कुरा जुन रिपोर्ट आएको छ त्यो रिपोर्ट अनुसार हामीले काम अगाडि बढाउने तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको लागि हुने नहुने कुरा के छ त्यो पनि म पत्रकार साथीहरूलाई यसरी बोलाएर चाहिँ हामी जानकारी गर्ने पनि म अगाडि बढाउन चाहन्छु। प्रक्रियामा ठिक छ, नियममा ठिक छ भने हामी त्यो कुनै हालमा रोक्नेवाला पनि छैनौँ। तर नियम विपरीत छ भने जे छ म त्यो हुबहु चाहिँ म पत्रकार सामुनि म त्यसलाई चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ त्यो प्रेजेन्टेसन सहित गर्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति भन्दै जुन धेरै कुराहरू आएको छ, यो कुरा आएकोलाई जुन जनअपेक्षा अनुसार धेरै हामीले काम पनि गरेको हामीले महसुस गरेका छौँ। तर त्योभन्दा पनि अलि बढी चाहिँ जनताको चाहना भनेको अहिले सुशासन कुरामा हामीले दुई चारवटा कुरा बोल्नैपर्छ। नगरपालिका हामी आइसकेपछि हामीले धेरै ऐन निर्माण गर्दै गर्दाखेरि र हामीले यो अघि यो जुन 17 तला कुरा जसरी आयो, हामीले पहिला यो नगरपालिकामा भवन निर्माण ऐनै थिएन। अहिले यो ऐन बन्दाखेरि अहिले हाम्रो मेरिट होटल बन्ने वातावरण बन्यो। त्यो साथसाथै चाहिँ अहिले हाम्रो 3 वडामा नजिकै ह्याम्स अस्पताल जुन अहिले बन्न सुरु गरेको छ र हामीले यी ऐनहरू नबनाएको भने सायद चाहिँ यो भवनहरू चाहिँ यहाँ मध्यपुर थिमि नगरपालिकामा आएर बन्ने थिएन होला। त्यस कारणले गर्दाखेरि हामीले धेरै सुशासन कुरा गर्दै गर्दाखेरि म एउटा चाहिँ म के गर्व गर्न चाहन्छु भने आम नागरिक म सम्पूर्ण जनप्रतिनिधिलाई म विशेष किन धन्यवाद दिन चाहन्छु भने हामीले 5 वर्ष कार्यकालमा हामीले कार्यपालिकामा नगरसभा हामी घनीभूत छलफल गऱ्यौँ। जुन बजेट बनाउनेदेखि लिएर नीति कार्यक्रम बनाउँदा पनि हामीले धेरै छलफल गऱ्यौँ र 5 वर्ष कार्यकाल हामीले बिना विवाद हामीले सबै नगरसभा हामीले सर्वसम्मत रूपमा हामीले पास गऱ्यौँ। त्यो नै एउटा चाहिँ हामीले सुशासनको जुन चाहिँ जनतालाई प्रत्याभूति गऱ्यौँ। जनताले पनि यो कुरालाई हामीले लाई चाहिँ हामीलाई विशेष रूपमा हामीलाई चाहिँ अत्यन्त सहयोग गरेको छ। र त्यसै गरी हामीले यो अब यो वर्ष हामीले धेरै सौन्दर्यकरणका कार्यक्रमहरू गर्दै गर्दाखेरि र अहिले जुन मध्यपुर गन्तव्य मध्यपुर कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि अब पत्रकार मित्रहरूसँग पनि हामी सँगसँगै अगाडि बढेर काम गर्ने पनि म तपाईँलाई वचन दिन चाहन्छु। र आजसम्मको दिनमा जुन मध्यपुर थिमि नगरपालिकाको विषयमा कुनै पनि पत्रकार साथीहरूले नेगेटिभ लेखेको अहिलेसम्म हामीले पाएका छौँ र नगरपालिकामा आएका कुराहरूलाई बरु सुझाव रूपमा त्यहाँ धेरै उहाँले दिनुभएको छ। त्यो सुझावलाई हामीले मनन पनि गरिरहेका छौँ र हामीले व्यक्तिगत रूपमा भन्दा पनि संस्थाको रूपमा पत्रकारहरूसँग हामी धेरै नै हामी नजिक भएको हामी पायौँ। त्यस कारणले आगामी दिनमा तपाईँहरूसँग यसरी नै हामी संवाद एउटा समन्वयबाट अगाडि बढ्ने पनि म पूर्ण रूपमा तपाईँलाई वचनबद्धता व्यक्त गर्दै मलाई जहाँसम्म लाग्छ धेरै प्रश्नको उत्तर पनि मैले पाएको जस्तो लाग्छ। बाँकी केही कुराहरू छ भने हामीले कार्यालय बसेर छलफल गरेर अगाडि बढ्ने म जानकारी गर्दै मेरो जुन कुरा यही टुङ्गाउँछु। हस्, धन्यवाद। जय मध्यपुर।